हामी मान्छे त कस्ता मान्छे भने राम्रो पनि देख्न नसक्ने, नराम्रो पनि सहन नसक्ने।
उम्,
हामी मान्छे नै।
अँ,
कसैले राम्रो काम गर्यो भने ए बाबा स्याबासी त देऊ कमसेकम।
उम्,
कुनै पनि काम डराएर हुँदैन, हिम्मतले गर्नुपर्छ, आत्मबल राखेर गर्नुपर्छ। र हामीलाई उसले उत्तरतिर चाइना छ, दक्षिणतिर भारत छ, यसको चेपोमा बसेका हामी नेपाली, हामीले डराउनु पर्ने केही कुरै छैन।
उम्, उम्,
अब त्यसले त्यत्रो पैसा हामीलाई दिएको छ भने मजाले ल्याएर खर्च गर्ने। त्यो वृद्ध मनमोहनले दिएको वृद्ध भत्ता त खाएको छुइनँ मैले, किन म आफै कमाउन सक्छु भने आफ्नो यस प्रकारको एउटा नागरिकको पनि कर्तव्य हुन्छ देशप्रति, समाजप्रति, आफूप्रति, होइन?
अँ,
पहिले नैतिकता अनैतिकता ओलीले केमा गर्यो त्यो पहिले देखाउनु पर्यो नि त। ओलीले अनैतिकता केमा गर्यो? अब अनैतिक मान्छेहरूलाई ल्याएर यो त राजनीति त ऊ यज्ञ भूमि हो बाबु।
उम्,
अब त्यो गुन्डा पनि आउँछन्, चोर पनि आउँछन्, ठग पनि आउँछन्, यो पनि आउँछन्, त्यो पनि, राजनीतिमा सबै चाहिन्छ, सबैको उपयोग गर्न सक्नुपर्छ त्यो नेताले।
उम्।
कहाँको पैसा, जहाँको पैसा भने नेपालको पैसा, जहाँको पैसा भने ल्याएर बनाएर त देखाइदियो नि।
पैसाको हिनामिना भयो कि भन्छन्, छानबिन गर्नु पऱ्यो भन्छन् अहिले।
अब छानबिन गरे भए त्यो त धरहरा बन्छ त, खाएको भए बनायो नि त, बनाएर देखाइदियो।
उम्,
जिल्ला पञ्चायतका पुरुषहरूले हेप्ने।
उम्, उम्,
अनि थपक्क गएँ वर्गीय सङ्गठनहरूले ल आइज, को कसको लामो सिङ छ मसँग चुनाव लड, यी म त तिमीहरू हेप्थ्यौ हामी आई मान्छे भनेर, ल मसँग चुनाव लड भनेर क्षेत्रीय प्रतिनिधिमा लडेँ।
उम्, उम्,
मैले सबैलाई लडाइदिएँ, म जितेँ 5 वर्षको लागि।
हो,
कोइराला भन्थे तिमीहरू त खालि प्रधानमन्त्री बन्ने हो, तेरो दुम्जामा कोइरालाहरूको दुम्जामा पानी खसाल्ने भद्रकुमारी घले।
उम्, हो, उम्।
ओलीको प्रशंसा म गर्छु किनभने एउटा नेताले गर्ने काम गर्नुभयो हो।
सधैँ प्रशंसा गर्नुहुन्छ तपाईँले, किन गर्नुहुन्छ?
किन गर्छु भने एउटा नेताले गर्ने काम गरेको छ।
के गरेका छन्?
ओलीलाई मैले चिनेको छुइनँ बाबु,
भेटघाट पनि छैन कहिल्यै
ओलीसँग मेरो फेस टु फेस पनि आज तक भएको छैन अहिलेसम्म।
अहिलेसम्म? यत्रो प्रशंसा गर्ने मान्छे त भेट्नुपर्ने त उहाँले त।
म ओलीको प्रशंसा गरेको छुइनँ नि, ओलीले गरेको कामको प्रशंसा गरिरहेको छु।
प्रचण्डले ओलीलाई भारतको दलाल हो भन्दै हिँडिसके नि
खैर उहाँले जे भने तापनि भारतसँग टक्कर लिने त ओली नै छ, अरूले त सकेका थिएन। स्वविवेकी व्यक्तित्व भएको, क्षमता भएको, देशलाई सुहाउने त्यस्ता नेता छैनन्। सबै यस्ता हात तरिका गल्लीका खिचा कुकुर जस्ता लडेका छन्, के घिन लाग्दो।
अहिलेका नेता।
नाकाबन्दी हुँदा पनि उसले मुकाबला गर्यो। पहिले मरिचमानजीले नै राम्रो सामना गर्नुभएको उहाँले, केपी ओलीले पनि थोरै दिन भने पनि सामना गर्यो उसले, ऊ लच्केन। भने अमेरिकासँग नि लच्कनु पर्ने केही छ त? हामी वीर बहादुर गोर्खालीले अर्काको लागि लडेका छौँ, अर्काको स्वतन्त्रताको लागि लडेका छौँ, अर्कालाई अन्यायमा परेकोमा लडेका छौँ, हामीले आफ्नो लागि लड्नु परेको छैन।
भद्रकुमारी घलेज्यू, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ त?
ठिकै छु हजुर।
अहिले अलिअलि हजुरका कुरा धेरैले सुन्न थालेका छन्, चिन्न थालेका छन् यो अहिलेको आधुनिक जमानाको समाचार सङ्कलन गर्ने तरिकाबाट, होइन?
अब जुन बेलामा सुन्नु थियो म सुनाउँथेँ, सुनेनन्। अब अहिले थलो परेको बेलामा सुनेर के गर्नु?
तैपनि अब यो अवस्थामा सुन्न पाइयो पहिलाका कुरा, वास्तविकता के भन्ने कुरा मान्छे बुझ्दैछन्।
हजुर
नेपालको राजनीति अहिले चाहिँ कस्तो लागिरहेको छ हजुरलाई यसो बुझ्दै जाँदाखेरि यति बेला?
बाबु, यति बेलाको राजनीतिमा मलाई कस्तो लागेको छ भने राजनीति बुझ्ने नेतै रहेनछन् देशमा।
कुनै पनि रहन्छन्?
देख्नुहोस्, अब राजनीति बुझ्ने नेताहरू भएदेखि आज ओलीको प्रशंसा म गर्छु किनभने एउटा नेताले गर्ने काम गर्नुभयो हो।
सधैँ प्रशंसा गर्नुहुन्छ तपाईँले, किन गर्नुहुन्छ?
किन गर्छु भने एउटा नेताले गर्ने काम गरेको छ।
के गरेका छन्?
ओलीलाई मैले चिनेको छुइनँ बाबु,
भेटघाट पनि छैन कहिल्यै
ओलीसँग मेरो फेस टु फेस पनि आज तक भएको छैन अहिलेसम्म।
अहिलेसम्म? यत्रो प्रशंसा गर्ने मान्छे त भेट्नुपर्ने त उहाँले त।
म ओलीको प्रशंसा गरेको छुइनँ नि, ओलीले गरेको कामको प्रशंसा गरिरहेको छु। एउटा नेताले, एउटा राजनीति गर्ने व्यक्तित्वले जनतालाई कसरी आकर्षित गर्नुपर्छ। यो अहिले 57-58 वर्ष भइसक्यो बाबु प्रजातन्त्र आएको, अघि पात फेरे जस्तो फेर्यो, आफ्नो अनुहार ऐनामा हेऱ्यो, खालि आफ्नै परिवार, आफ्नै कार्यकर्ता, आफ्नै दल सिवाय उनीहरूले केही देख्दै देखेन हाम्रा नेताहरूले।
हो। केपी ओलीले पनि त आफ्नै मान्छे राख्ने नियुक्ति गर्ने गरेका छन् नि।
अब पात फेरे जस्तो सरकार फेर्यो, अनिखेरि फेरि त्यो सरकार गयो, अर्को सरकार आउन साथ त्यो आलु छोडा जस्तो छोडाएर त्यो सबैलाई निकाल्दै फेरि अर्को ल्याएर राख्ने। त्यसरी गरेर राष्ट्रको विकास गर्ने र जनताको समस्या हेर्ने नेता नै भएन। र अहिले आएर नयाँ संविधान बनेपछि नयाँ संविधानलाई लागू गर्नलाई जो सरकार चाहिन्थ्यो त्यो अनुसारको काम ओलीले गर्यो। के गर्यो भनेर अघि भन्नुहुन्थ्यो नि ओलीले, सुन्नुहोस्।
हो, भन्नुहोस्।
अब के भने 2/3 मत कमसेकम चाहिन्छ, 2/3 मत त ल्याउनु नसके तापनि 10 मत कम भए तापनि ओलीले अत्याधिक मत ल्यायो।
चाहिन्छ। मत ल्याए।
अत्याधिक मत ल्याएर त्यहाँपछिबाट सांसदको नेता आफू भयो, प्रधानमन्त्री बन्यो, नेता भयो।
हो, संसदको नेता भए।
संसदले नेता चुन्नै पर्यो नि त, उसी भए कोही थिएन अरू, उसलाई नेता चुन्यो, 2/3 मत।
पर्यो पर्यो
फेरि सबभन्दा त कुशल काम त के गर्यो भने ग्याममा काङ्ग्रेससँग अँगालो हालेर बसेको माओवादीले छुट्याएर आफूसँग ल्यायो भने त्यो पनि सानो कुरो थिएन नि।
ल्याए।
के हेरिरहेको त त्यो आफूसँग अँगालो हालेर बसेर बहुमत ल्याउने काम नगरेर चार चारचोटि प्रधानमन्त्री भएको शेरबहादुरजी के हेरेर बसिरहनु भएको, ओलीले आफ्नोसँग टाँसेको मान्छे खोसेर लैजाँदाखेरि ल्याएर बहुमत 10 मत कम 2/3 मत ल्याएर संसदको नेता आफू बनेर अनिखेरि त्यो विधानलाई लागू गराएर अनि विधान अनुसारको देश विभाजन गर्दाखेरि 7वटा प्रदेश बनायो। 7वटा प्रदेशमा तपाईँको 6वटा प्रदेशमा आफ्नो झन्डा हल्लायो। यो सानो कुरो होइन बाबु, राजनीतिक दृष्टिले विश्वदेखिको सारा कम्युनिस्ट बढाएको बेलामा ओलीले यस्तो करामत गरेर देखायो।
तर प्रचण्डलाई चाहिँ धोका दिए ओलीले भन्छ नि त अहिले आएर, किन छुट्टिएका त,
गलत हो। प्रचण्डलाई धोका दिएको भए तापनि प्रचण्डले सहनु पर्थ्यो।
किन सहने नि?
किन सहनु भनेदेखि कम्युनिस्ट विचारधारा यदि साँचो कम्युनिस्ट हो, कम्युनिस्ट सिद्धान्तलाई उसले माया गर्छ, कम्युनिस्ट विचारलाई उसले प्रचार गर्नु सक्छ र बलियो बनाउनु सक्छ भनेदेखि अहिले माधव नेपाल र खनाल पुष्पकमल दाहालले ओलीलाई सघाउनुपर्छ र ओलीले गरिरहेको कामलाई सघाएर कम्युनिस्ट विचारधारालाई बलियो बनाएर अर्को चुनावमा पूर्ण बहुमत ल्याएर आफ्नो सरकार कम्युनिस्टको सरकार बनाउन सक्नुपर्छ, तब राजनीति सफल हुन्छ त।
तर प्रचण्डले त ओलीले त भारतको दलाल हो भन्दै हिँड्निसके नि।
कसको?
प्रचण्डले ओलीलाई भारतको दलाल हो भन्दै हिँडिसके नि।
खैर उहाँले जे भने तापनि भारतसँग टक्कर लिने त ओली नै छ, अरूले त सकेका थिएन। स्वयं पुष्पकमल दाहाल पनि प्रधानमन्त्री भएको, नेपाल पनि प्रधानमन्त्री, त्यो सिमानाको लागि कुरा कसैले गरेको थियो?
थिएन।
ओलीले गर्यो। अनि नाकाबन्दीको मुकाबला कसैले गरेको थियो? ओलीले गर्यो। भनेदेखि चाहे मित्र भएर गर्यो चाहे शत्रु भएर गर्यो, गरे त गर्यो, नेपालको लागि भला गरेको छ।
हितको लागि गर्यो। तर अहिले आएर ओलीले पनि प्रचण्डलाई राष्ट्रकै खराब नेता चाहिँ प्रचण्ड भन्दैछन् फेरि
खै मैले त सुनेको छुइनँ, तर के भने मलाई के लाग्छ भने यिनीहरू एक हुनुपर्छ अर्को चुनावमा अझै पनि।
अझै पनि।
यी कम्युनिस्टहरू यो छुटेर गएका प्रचण्ड सन्डे चन्द सन्द यो वैदे फैदे जो जति छन् नि यिनीहरू सब एक भएर चुनाव लड्यो भने बाबु अत्याधिक बहुमत ल्याउँछ र अर्को चुनावमा कम्युनिस्टको एउटा दरिलो सरकार बनाउन सक्छ।
तर यहाँ त माधव नेपाल र ओली नै नमिल्ने भयो नि त, मिल्छ नि त।
होइन, यी अहिलेका त होइनन् नि नमिलेका, पहिले पनि त यस्तै थिए नि। कस्तो कुरा गर्नुभएको, महाअधिवेशनमा नेपाल र माधव नेपाल र ओली लडेको अध्यक्षमा, ओली माधव नेपाललाई हराएको ओलीले भनेदेखि सङ्घर्ष त अहिलेको त होइन नि त, पहिल्यैदेखिको हो नि।
हो हो।
अहिले पो अब टिभीको सामने आयो, उसको सामने आएर हामी देखिरहेछौँ उनीहरूको।
भित्रभित्रदेखि पहिलेदेखि नमिलेका मान्छे हुन् नि त नि।
होइन, त्यस्तै रहेछ त्यो राजनीतिमा सोचले क्या बाबु, सानो दिल भएको राजनीति भनेको सानो दिलले गर्नु हुँदैन, विशाल दिल राख्नुपर्छ।
र मदन भण्डारी र मनमोहनजी, मदन भण्डारी चाहिँ र तपाईँहरू जस्तो युवालाई हाँक्न सक्ने भाषणले, मनमोहनजी चाहिँ र मान्छे एउटा नेतामा हुनुपर्ने क्षमता भएको मान्छे, बुझ्ने, समस्याहरूलाई बुझ्ने। यो अहिले वृद्ध भत्ताहरू जो दिनुभयो त्यो मनमोहनजी प्रधानमन्त्री भएको बेलामा त्यो कल्पनै कसैले नगरेको।
सुरु भएको।
सबैले जनप्रिय हुन त सबैलाई मन लाग्छ नि, के गर्दाखेरि म ऐतिहासिक जनप्रिय हुँ भन्ने जस्तो राजनीति गर्ने मान्छेहरूले सोच्छन्। त्यस्तो सोचाइमा मनमोहनजी सफल हुनुभयो यसरी वृद्ध भत्ताहरू दिएर। भनेदेखि अहिले अब अघि तपाईँले सोध्नुभयो अहिलेको राजनीतिमा चाहिँ मलाई के लाग्छ भने देशलाई बुझ्ने, जनतालाई बुझ्ने, देशको विकास गर्ने, जनताको समस्या समाधान गर्ने त्यस्ता किसिमका एउटा स्वविवेकी व्यक्तित्व भएको, क्षमता भएको, देशलाई सुहाउने त्यस्ता नेता छैनन्।
बुझ्ने।
सबै यस्ता हात तरिका गल्लीका खिचा कुकुर जस्ता लड्या छन्,
अहिलेका नेता।
घिन लाग्दो भनेदेखि यस्तो राजनीतिमा आज तपाईँ हामीले भोग्नै पर्छ। बिहान म 5 बजे जीवन विज्ञान सुन्छु, अनि फेरि हाम्रो राधे राधेको हरिजीको भाषण सुन्छु। उनीहरूले भन्नु त त्यही गीता भन्ने हो, गीताकै कुरो गर्ने हो, तर त्यो गीताकै कुरोमा पनि राधे राधेका हरिजी र अनि हाम्रो जीवन विज्ञानको जो गुरुको भनाइ छ, दुईटाको भनाइ सुन्यो भने दुईटाले गीतालाई दुई ढङ्गले बयान गरिरहेको हुन्छ। अति नै मार्मिक कुरो दुइटैले भन्छन्, मार्मिक ढङ्गले हामीहरूलाई सम्झाउनुहुन्छ उहाँहरूले, साह्रै राम्रो ढङ्गले। र उहाँहरू भन्नुहुन्थ्यो, उहाँहरूको भनाइ के छ भने कैयौँ युग हुँदो रहेछ, कलियुगको त भर्खर केही लाख वर्ष, 5 लाख हो कि 6 लाख वर्ष मात्रै बितेको रहेछ, अझै कैयौँ लाख वर्ष रहेछ कलियुगको। म त मध्य कली भयो। हाम्रो धर्मशास्त्रमा के भनेको छ भने मध्य कली भएपछि बाहुनले रक्सी खान्छ, गाईले गु खान्छ, आइ मान्छेले लोग्ने मान्छेको लुगा लाउँछ, लोग्ने मान्छेको चरित्र हुँदैन, भ्रष्ट हुन्छ, छोरी पनि भन्दैन, नातिनी पनि भन्दैन। अहिले त्यही भइरहेछ बाबु। भने त्यस्तो युगमा अब मध्यकली भयो, अब केही कलङ्की रूप आउँछ कि भन्ने मैले आश गरेको, मैले देख्नु पाउला भने त देख्नु नपाउने भयो। आज बिहान गुरुहरूले भन्नुभयो, अह कलियुग त मध्य नै भएको छैन, यो त अहिले भर्खर सुरु भएको छ।
जस्तै हजुर नेपालको राजनीतिमा अहिले चर्चाको विषय गरेका छन् यो एमसिसी भन्ने ल्याउनुपर्छ भन्नुहुन्छ ओलीज्यू, सभामुख र अरू पार्ट मान्छेहरू हुँदैन, किन यसो गरेको, देश बेच्ने काम नगरौँ भन्छन्।
अब त्यति यसलाई राम्रोसँग बुझेको छुइनँ, आफ्नो देशको त बुझ्छु बाबु। म मान्छे कस्ती भनेदेखि गद्य क्या हो, पद्य क्या हो, साहित्य क्या हो, यो मलाई थाहा थिएन। म 17 वर्षको हुँदाखेरि 3 कक्षामा भर्ना भएँ। यहाँ 2003 सालमा कन्या पाठशाला खुल्यो। 5जना भरिया लाएर चामल, दाल, तेल, घिउ लिएर आएर यहाँ बसेर अनि भर्ना भएँ। अनि 2004 सालमा 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक भन्ने सूचना आयो। के हो यो भनेर अनि सबै लेखेर बाजेलाई लगेँ। मेरा बाजे 7 गाउँका मुखिया, तिनका बाबु वीरे गुरुङ चाहिँ र नेपाल सरकारलाई भोटे घोडा ल्याएर बेच्ने, अनिखेरि तिनीहरूसँग नै फेरि बसेर जुवा खेल्ने त्यस्ता बुढा थिए वीरे गुरुङ भन्ने तामाखुसीको शिरको। अनि तिनका छोरा मेरा बाजे, अनि टुँडखेल सम्झाउने हाम्रा र नयनसिंह घले, अनि तिनकी अन्तरी छोरीको छोरी मेरा आमा। ती मेरा आमाले हाम्रो फुपू चेलो मामा चेलो चल्ने हुनाले अनिखेरि मेरा बा घलेलाई घलेकै छोरीको छोरी बिहा गरेको भने त्यस्ता बुढाहरू अब ऊ यस्तो छ, कुरा गर्दा गर्दै बिर्सेँ। त्यस्ता मान्छेहरूले अब यो देशलाई बनाएको, थमाएको, सबथोक गरेको स्थितिमा अब बाबुले के सोधेको थियो?
देश बेच्न लागेको केपी ओलीले भन्छन् अरूले, अरू नेताले, त्यसैमा टकराव छ अहिले।
ए देश बेच्दैन।
अमेरिकाका मान्छे यहाँ आएर चाहिँ राजगाज गर्ने भए, नियम कानुन उनीहरूको लाग्ने भयो, एमसिसी भन्ने छ नि।
ए अमेरिकन नीतिको एमसिसी भन्ने त्यो चाहिँ मैले राम्रो बुझेको छुइनँ बाबु। एमसिसी भनेको के हो? पढ्नु त एक दुईवटा पढ्छु, अखबारहरूमा यसो आएको लेखहरू पढ्छु, त्यति बुझ्दिनँ। त्यो गएर एमसिसी भनेको सबै भन्छन् अमेरिकाले कब्जा गर्छन् रे, यसो गर्छन् रे।
हो, तर यो कुरा केपीले लागू गर्न लागे अरे भनेर अरू एकदम डराएका छन्।
होइन, कुरा के भनेदेखि कुनै पनि काम डराएर हुँदैन, हिम्मतले गर्नुपर्छ, आत्मबल राखेर गर्नुपर्छ। र हामीलाई उसले उत्तरतिर चाइना छ, दक्षिणतिर भारत छ, यसको चेपोमा बसेका हामी नेपाली, हामीले डराउनु पर्ने केही कुरै छैन। अब त्यसले त्यत्रो पैसा हामीलाई दिएको छ भने मजाले ल्याएर खर्च गर्ने।
60 अरब रुपियाँ दिन्छ अरे,
ए त्यति भयो 60 कति अरब, 86 अरब डलर भनेको थोरै होइन नि।
60।
हामीले नेपाललाई एउटा स्वर्गको टुक्रा बनाउन सक्छ। त्यसको सबै कुरो मान्नै पर्छ भन्ने केही छ त? जस्तै भारतसँग हाम्रो कति घनिष्ठ सम्बन्ध छ, हामी मरे कि पिण्ड लडाउनु भारतमा पुग्नुपर्छ। त्यस्तो सारा सम्बन्ध हुँदा पनि केपी ओलीले सिमानाको कुरो ल्यायो, त्यो अलिकति भन्ने नि सिङ निकाल्नै पर्यो।
चुच्चे नक्सा,
अनि उसको के अरे त्यो ऊ हुँदा पनि नाकाबन्दी हुँदा पनि उसले मुकाबला गर्यो।
नाकाबन्दी।
पहिले मरिचमानजीले नै राम्रो सामना गर्नुभएको उहाँले, केपी ओलीले पनि थोरै दिन भने पनि सामना गर्यो उसले, ऊ लच्केन भने अमेरिकासँग नि लच्कनु पर्ने केही छ त? अब गान्धीजी मान्छे भएर जन्मिएको मान्छे गान्धी, अब अहिंसा, हजुरको अहिंसाको लागि मलाई मूल मन्त्र बनाएर विश्वलाई कपलक्क खाएका शक्तिशाली, त्यो बेलामा ऊभन्दा शक्तिशाली विश्वमा कोही थिएन ब्रिटेनभन्दा। त्यस्तो बेलामा देशबाट फुत्त निकालेर एउटा हतियार केही नगरिकन अहिंसाको आधारमा सत्याग्रह गरेर त्यस्ता बहादुरलाई निकालेर पठाएर आफ्नो देश आजाद गरे भन्ने हिम्मत राख्नुपर्छ। एउटा त्यत्रो पैसा दिने मान्छे कहाँ पाउनु बाबु हामीले? नेपालीले 86 लाख डलर पाउनु भनेको त सानो कुरो होइन भने त्यो पैसा ल्याएर मेरो भनाइ चाहिँ खर्च गर्ने, आफ्नो विकास निर्माण सबै गर्ने, त्यसले भनेकै मान्नुपर्छ। हाम्रा दुईवटा मित्र छैनन् उत्तर र दक्षिणका,
ठुल्ठुला राष्ट्र।
ल थाहा भने जेले भन्छन् त्यो चाहिँ गर्ने आफूले। तर त्यो 86 करोड हो कि अरब हो कि खरब हो ल्याएर देश चाहिँ बनाउनुपर्छ।
जस्तै हजुरले त धेरै समयदेखि देख्नुभएको होला नि धरहरा, समय अगाडि देख्नु भएको धरहरा 72 सालको अस्ति 6-7 वर्ष अगाडि ढल्यो, चढ्नु
हो, चढेको पनि हुँ, एक समय चढेको पनि छु।
12-13 कति तल्ले थियो अरे, पछि ढल्यो। 90 सालमा पनि तपाईँ
म सानी नै थिएँ, मैले सानो
सानै हुनुहुँदो रहेछ। त्यसपछिको 72 सालमा ढलेको त हामीले देख्यौँ।
देख्यौँ
अहिले त 22 तले बन्यो त धरहरा।
बनाइदिएँ।
हिजो उद्घाटन भयो केपी ओलीबाट,
22 तले मात्रै बनाएको छैन, दुईवटा लिफ्ट पनि हालेको छ हामी जस्तो बुढाबुढीलाई जानु।
लिफ्ट पनि छ अरे।
अब मान्छे, हामी नेपाली, हामी मान्छे त कस्ता मान्छे भने राम्रो पनि देख्न नसक्ने, नराम्रो पनि सहन नसक्ने। हामी मान्छे नै। कसैले राम्रो काम गर्यो भने ए बाबा स्याबासी त देऊ कमसेकम। त्यसको शिलान्यास पनि ओलीले गरेको, उद्घाटन पनि ओलीले गर्यो। मेरो मै बनाउँछु मेरो धरहरा भन्यो, कोही धरहरा बनाउने मान्छे ननिस्किँदा पनि त उसले त्यति हिम्मत नगरेको भएदेखि त्यो धरहरा बन्ने थिएन बाबु भने उसले मेरो धरहरा मै बनाउँछु भनेर
अहिले त 4 अरब खर्च गरेर यत्रो कहाँको पैसा भन्न थालिसक्यो मान्छे।
कहाँको पैसा, जहाँको पैसा नेपालको पैसा, जहाँको पैसा भने ल्याएर बनाएर त देखाइदियो नि।
पैसाको हिनामिना भयो कि भन्छन्, छानबिन गर्नु पऱ्यो भन्छन् अहिले।
अब छानबिन गरे भए त्यो त धरहरा बन्छ त, खाएको भए बनायो नि त, बनाएर देखाइदियो। अब 30।
अब माधव नेपाल झलनाथ यो ओलीले बनाएको हो र यो त डकर्मीले सिकर्मीले बनाएको भन्छन्।
ऊ त्यसै भन्छ, रानी पोखरी कसले बनायो त? डकर्मी सिकर्मीले।
अँ अँ
त्यस्ता डकर्मी सिकर्मीले बना भयो, लु जहाँ तहीँ बना। आज चारवटा बाटो पूर्व र पश्चिम मेची र महाकाली बनाएको छ, त्यो सानो हिम्मतले हुँदैन।
अँ
त्यसै तपाईँहरू भन्नुहुन्छ नि यो ओली भद्रकुमारी घले किन ओलीको प्रशंसा गर्छ?
अँ
ओलीले त्यस्ता काम गर्छन्। अब भन्नुहोस् त, प्रत्येक पालिकामा 5 बेडको हस्पिटल उद्घाटन गर्दा उसले शिलान्यास गरिसक्यो।
पुल उद्घाटन।
प्रत्येक भोटर के अरे भोट हाल्ने केन्द्रमा बाटो पुग्नै पर्छ भनेर उसले शिलान्यास गरिसक्यो।
अँ अँ अँ
भनेदेखि एउटा मान्छेमा बाबु आँट हुन्छ, एउटा व्यक्तित्वमा व्यक्तित्व हुन्छ र राजनीतिमा नेता हुने, देशमा नेता हुने मान्छेमा ओलीको जस्तो व्यक्तित्व चाहिन्छ।
तर झलनाथ माधव नेपालले किन विरोध गर्छन् यसरी? थाहा पाइ हो।
गलत गलत। उहाँहरू अब प्रधानमन्त्री, राजनीति गर्ने व्यक्तिको अन्तिम के हो भने त प्रधानमन्त्री र राष्ट्रपति हो। अब फर्केर आएर मन्त्री त उनीहरू बन्नु सक्दैन।
हुँदैन।
भनेदेखि उहाँहरूले त यो आफ्नो दललाई आफूभन्दा सेकेन्ड जेनेरेसन आएको छ तिनीहरूलाई मद्दत गर्नुपर्छ, विचार दिनुपर्छ, सिद्धान्तलाई बलियो बनाउनुपर्छ। विश्वमा विश्वको सिद्धान्तहरू कहाँ कहाँ का कम्युनिस्टहरूले कस्ता कस्ता सिद्धान्तहरू चलाइरहेछन्, कसरी यो उपयोग गरिरहेछन्, त्यसलाई हेरेर अध्ययन गरेर आफ्नो देशमा लागू गर्नु सक्ने चाहिँ ल्याउनु सक्नुपर्छ। यो हाम्रो धरती बाबु, विश्वमा यस्तो धरती कहीँ छैन, प्रकृतिले बनाएको धरती। यहाँ कस्तो छ भने छवटै ऋतुले पूर्ण जीवन बिताउँछ। त्यो छवटै ऋतुले पूर्ण जीवन बिताउने ठाउँमा चाहिँ र विश्वको जहाँको जे ल्याएर रोपे पनि त्यो हुन्छ, त्यो धरतीमा फल्छ फुल्छ।
नेपालभित्र।
नेपालको धरती त्यस्तो धरती, छै ऋतुले पूर्ण आफ्नो जवान यहाँ बिताएर अनिखेरि जाने त्यस्तो धरती हो। यस कारणले अब खालि त्यही प्रधानमन्त्री मात्रै खोजेर त के भयो, अरूले पनि म सेकेन्ड जेनेरेसनहरू त क्यु लागिसकेका छन् एमालेको, अनि अब तिनलाई पनि त बाटो सबैको इच्छा होला एक फेर प्रधानमन्त्री हौँ भन्ने। फेरि हामी त स्थिर राजनीति चाहियो भनिरहेका छौँ नेपालीहरू।
हो।
त्यसै कारणले अब दिनुपर्छ। यदि अब यसरी प्रधान हुनु त एउटा के भने म बाबु अहिले 90 वर्ष भएपछि बल्ल आफ्नो एउटा जर्नेल थियो, त्यो नयनसिंह घले कर्नेलको पलाती दीपक घले, त्यसैलाई मैले अहिले भद्रकुमारी घले सेवा सदन सोपेँ। अहिले 10,000 पैसा दिन्छ मलाई पाकेट खर्च, अनि 10,000 पैसा दिन्छ। एउटा किराना दोकान छ, त्यही दोकानबाट जे जे खानुपर्छ मागेर त्यही लिएर आएर खानु भन्छ भनेको छ। अहिले त्यसैमा सीमित छु
तपाईँले अब यो अहिले बनेको धरहरा चढ्न मन छ कि छैन? लिफ्ट बनाइदिएको रहेछ।
म। अब बाबु के हुँदो रहेछ भने उमेरले म 41 सालमा सिन्धुली छोडेर आएकी मान्छे, म 36 सालमा निर्वाचन भएपछि वर्गीय सङ्गठन हटाइदिए। हटाएपछि म अनि अलि हेप्ने के लोक्ने मान्छेहरूले, जिल्ला पञ्चायतका पुरुषहरूले हेप्ने, अनि थपक्क गएँ। वर्गीय सङ्गठन हटेपछि ल आइज, को कसको लामो सिङ छ मसँग चुनाव लड, यी म त तिमीहरू हेप्थ्यौ हामी आई मान्छे भनेर, ल मसँग चुनाव लड भनेर क्षेत्रीय प्रतिनिधिमा लडेँ। मैले सबैलाई लडाइदिएँ, म जितेँ 5 वर्षको लागि।
हजुर।
अनि बाबु जहाँ जहाँ पानी छैन, जहाँ जहाँ बाटो छैन त्यहाँ त्यहाँ अहिले मदन भण्डारी बाटो लिएर गएको छ, अहिले पो कुदाएको छ त। हामीले त त्यो बेलामा जहाँ बैलगाडा मात्रै हिँड्थ्यो त्यो बेलामा तसारी तसारी चुरेर तसारेर ट्रक ल्याएर मैले मिल थापेको भने त्यसरी सबै खानेपानी नभएको ठाउँमा खानेपानी, स्कुल नभएको ठाउँमा स्कुल, स्वास्थ्य केन्द्र नभएको ठाउँमा स्वास्थ्य केन्द्र, हुलाक नभएको ठाउँमा हुलाक, त्यसरी गरेको। म त्यो कोइराला भन्थे तिमीहरू त खालि प्रधानमन्त्री बन्ने हो, तेरो दुम्जामा कोइरालाहरूको दुम्जामा पानी खसाल्ने भद्रकुमारी घले।
हो।
अहिलेको माननीय पहाडी छ हाम्रो क्षेत्रमा, त्यो पहाडीको खाङसाङ भन्ज्याङमा पानी खसाल्ने म भनेदेखि त्यो प्रत्येक दनवार गाउँमा पक्का इनार बनाइदिएको, पहिले कच्चा इनार, बाहिरको सबै फोहोर मैला ती परेको छ, त्यही पानी झिकाएको छ, खाएको छ। अनिखेरि सबै दनवारहरूलाई ज्यादा जुगा हुने, पेटको झाडा, पेट दुख्ने।
भनेपछि तपाईँलाई अहिले धरहरा जान मन छैन?
अब छैन।
ओलीले यत्रो उदाहरण गरेर बनाएको हजुरलाई मनपर्ने।
मलाई हिजो अस्ति बद्री विक्रमको छोराले भन्यो, तपाईँलाई सिन्धुली देखाउन लैजान्छु मेरो गाडीमा राखेर। सिन्धुलीको बाटो खनेपछि म त गएको छुइनँ।
हजुर।
अब म आउँदाखेरि औँला यसो चुस्ने मान्छे अहिले ठुलो स्थानमा पुगेको छ।
हो, भइसक्यो।
नमस्कार बाबु भन्नु परेको छ। अब उहाँ ठुलो हेड भएर बसिरहेछ। म ती सबैले ढोक्न अब किन नजाउँ। मेरो आमाको हिजो अस्ति बिटो भेटाएँ, कागजको बिटो, त्यसमा 1 कट्ठा, 2 कट्ठा, 1.5 कट्ठा, आधा कट्ठा यस्ता जमिन त अब लेनदेन गर्ने नि। पहिले त यो ऊ थिएन, सानो के भन्छ सहकारी, मान्छेबाट सारा काम चलाउनु पर्छ।
हजुर। हो, हुन्छ।
छोरीको बिहा गर्नु पऱ्यो ऋण चाहियो, गोरु मऱ्यो ऋण चाहियो, भैँसी किन्नु पऱ्यो ऋण चाहियो, जे गर्नु पऱ्यो पनि त्यस्तो के भेटाएँ। अब दुई चार मलाई पहिले चाहिँ के इच्छा भएको थियो भने म थलो पर्नु लागे बेलामा एउटा सूचना निकालिदिन्छु, जसको नाममा जसले भोग गराएछ उनीहरूको नाममा लाल पूर्जा दिनु भनेर भन्छु भन्ने लागेको थियो। अहिले मलाई के त्यसरी दिँदाखेरि मान्छे बिग्रिन्छन्, बसी खाने हुन्छन् क्या बाबु।
हो, अल्छे।
काम नगरिकन खान थालेर खान पायो भने त त्यो मान्छेले कामै गर्दैन।
हो।
यस कारणले त्यसरी खानिदियो भने त्यो पच्दैन। अब त्यो सानो एउटा कमिटी गठन गरिदिनुहोस्, त्यहाँको सक्रिय केटाहरूलाई राजनीति गर्नु भने लु गर, यहाँ यो गर, काम गर भनेर, अनि त्यो कमिटीले सबै त्यो धेर कसाकस नगर्नु, उनीहरूलाई अन्याय नगर्नु, अनि जति दिन्छ त्यति हात थापेर त्यसले अनि स्वावलम्बी बनाउने, सिटिबिटीको शाखा खोल्ने, घरेलुको शिल्पकलाको शाखा खोलिदिने। पहिले म बाबु 2022-23 सालमा होला इन्डियन एम्बेसीसँग हामीले जुली च्यारिटी सो लिएर जुली च्यारिटी सो गरेका थियौँ यहाँ। अनि कति आएको थियो हाम्रो भागमा भने मोरङ महिला सङ्गठनलाई 16,000, काठमाडौँ महिला सङ्गठन उर्मिलालाई 16,000, मलाई 16,000। मलाई 16,000 आएको। मैले तुलसी मेहरजीको खद्दर बुन्थ्यो, ठुल्ठुलो खास्टो, अनि त्यही खद्दरको खास्टो लिएर गएँ ठुल्ठुलो।
हजुर।
अनि ल एक मुरी धानमा एउटा खास्टो, एक मुरी धानमा एउटा खास्टो भने, अनि 16,000को खास्टो सबै एक मुरी धानमा बेचेँ। पछि त्यो धान सुकाई पकाई गरेर बखारीमा हालेर सुकाई पकाई गर्दा 200 मुरी धान भयो। 200 मुरी धान बेचेर 100 मुरीले चाहिँ र घरेलुबाट खद्दर लिएर गएर खद्दरको दोकान सिन्धुलीमा खोलेँ। अनि साधारण सभामा, सिन्धुली जिल्लाको साधारण सभामा प्रत्येक सभासदले एकवटा लुगा किनेर लाउनु पर्ने, कर्मचारीले दौरा सुरुवाल किनेर लाउनु पर्ने, आई मान्छेले फरिया चोलो पछ्यौरा ओढ्नु पर्ने भनेर भने। अनि 100 मुरी धान बेचेर चाहिँ 18 गाउँ पञ्चायतको 18 जना मान्छे ल्याएर ट्रेनिङ दिएँ मैले आइमीहरू। अनि उनीहरूलाई खरर पढ्ने, सरर लेख्ने, जोड घटाउ भाग आदि जान्ने। अनि त्यहाँपछि बाटो अब पेसाब अड्केपछि मान्छे मर्नु, पेसाब अड्केर मान्छे मर्नु पर्दैन। त्यो पेसाब क्याथेटर पास गरेर निकालेपछि त ऊ ठाउँमा जानु सक्छ नि, इलाज गर्नु सक्छ।
सक्छ।
टट्टी अड्केपछि मान्छे मर्नु पर्दैन, इनिमा दिएपछि त्यो टट्टी निकालिदिएपछि उसले इलाज गर्नु जानु सक्छ। तर हाम्रो गाउँमा कस्तो चलन थियो भने टट्टी अड्केपछि मान्छे मऱ्यो, पेसाब अड्केपछि मान्छे मऱ्यो। अनि मैले त्यो 18 जनालाई अर्को डाक्टर चाहिएन ट्रेनिङ दिन, त्यही जिल्ला सदरमुकामको डाक्टरलाई लु ट्रेनिङ they, first एडको ट्रेनिङ they, चट्ट हात भाँच्यो भने के गर्ने, बच्चा पाउनु लागेछ भने के गर्नु सक्छौँ हामीले फर्स्ट एडको काम आदि भनेर दिएर 18 गाउँ पञ्चायतमा गाउँसभा राखेँ। र उसलाई जागिर के दिने त भन्दाखेरि एक धुरीले एक पाती धान सालभर गोरु दाल दले जस्तो दलले दलेर एक पाती धान दिनु के गाह्रो भयो लु भन्नुहोस् त बाबु।
भनेपछि अहिलेका नेताभन्दा पहिलाका पञ्चायत राजा ठिक थिए भन्ने कुरा हो?
के थियो
राजा
राजसी भयो होइन, मेहनती थियो, जनताको समस्या बुझ्थ्यो, गाउँको समस्या बुझ्थ्यो। त्यसको भद्रकुमारी घले सेवा सदन तपाईँ अहिले देख्नुहुन्छ नि, हेर्नुहोस्, हेरेको छैन भने हेर्नु जानुहोस्। त्यो आज तक कुनै व्यक्तिसँग एक पैसा ल्याएको छैन, यो सरकारसँग नि एक पैसा ल्याएको छैन, अनि त्यहाँ पछिबाट च्याउ पलास डोनरसँग नि एक पैसा ल्याएको छैन।
पाउनु भएको छैन।
अझै तपाईँ मैले बेच्न थालेँ भने त्यो अर्बौँको छ,
सरकारले एक पैसा दिएको छैन अहिलेसम्म।
लिएकै छैन, मैले मागेकै छैन। यो ओली पनि अस्ति ओलीको बढाइ सढाइ गरेपछि श्रीमती आइन्, उनले ल्याइदिएको हर्लिक्स त खानै पर्यो बाबु, उनले ल्याएको त्यो गाउँको चिउरा खाँदैछु म। तर मैले तँ शरण भनेर शरण किन जाने? त्यो वृद्ध मनमोहनले दिएको वृद्ध भत्ता त खाएको छुइनँ मैले, किन? म आफै कमाउन सक्छु भने आफ्नो यस प्रकारको एउटा नागरिकको पनि कर्तव्य हुन्छ, देशप्रति, समाजप्रति, आफूप्रति। भगवान्लाई यदि हामी पहिचान गर्नु छ भने को राम मान्छे भएर जन्मेको राम बनेर देखाइदियो, कृष्ण मान्छे भएर जन्मेको कृष्ण बनेर देखाइदियो, गौतम बुद्ध मान्छे जन्मेको मान्छे गौतम बुद्ध बनेर देखाइदियो। किन, कसरी भन्छ एउटा
त्यही त, अस्ति नेपालका ज्ञानेन्द्र शाह राजा चाहिँ भारतको कुम्भ मेलामा गएर मजाले नरेश भएर चाहिँ एकदम सम्मान पाउनुभयो।
नुहाए।
यहाँका नेता तर्सिए क्या, यहाँका नेताहरू किन तर्सिन्छन् नेता राजा जाँदाखेरि?
खैर उनीहरूले शासन गरिरहेको देश हो नि त यो देश। तपाईँ हामी, तपाईँका बाजे, तपाईँका बाबु, हाम्रा बाजे, हाम्रा बाबुहरूलाई सबै शासन गरेको देश हो, राजाले शासन गरेको यो देश। यस्तो थियो र यत्रो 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 कबिला, अलिकति ताकत भयो भनेदेखि एउटा गाउँ लियो राज्य, उसको ऊ त्यस गाउँका राजा भए।
हो।
त्यस्तो कबिलामय राज्य थियो। पृथ्वीनारायण शाहले त्यो ज्ञानेन्द्रका जिजुबाजेले यो देशलाई एकतामा बाँधेर नेपाल बनाएको बाबु। आज वीर बहादुर गोर्खाली भनेको नाम चलाएको छ, आफ्नो लागि होइन।
ठाउँ छ।
हामी वीर बहादुर गोर्खालीले अर्काको लागि लडेका छौँ, अर्काको स्वतन्त्रको लागि लडेका छौँ, अर्कालाई अन्यायमा परेकोमा लडेका छौँ। हामीले आफ्नो लागि लड्नु परेको छैन। हाम्रा देश त्यसै स्वतन्त्र छ। हाम्रा देशमा पशुपतिनाथको छत्रछाया छ, प्रकृतिको छत्रछाया छ हामीलाई। हामी त्यसै सुख छौँ। पहिले बाबु एक बाहिरबाट केही आउँदैन थियो, कस्तो कुरा गर्नुभएको, 1 रुपियाँ फुत्ता फ्याँकेपछि 10 पाती धान आउँथ्यो, 10 पाती धानको चामल खाएकी बुढी म। 6 पैसा फुत्ता फ्याँकेपछि 6 पैसा होइन, एक सुक्खा, एक सुक्खा फुत्ता फ्याँकेपछि एक माना घिउ आउँथ्यो, उसै मग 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 सुगन्ध आउने। 1 रुपियाँ फुत्ता फ्याँकेपछि एउटा भाले, 5 रुपियाँ फ्याँकेपछि एउटा खसी, त्यसरी खाएकी मान्छे म। त्यस्तो हाम्रो देश, केही चिज आउँदैन थियो घर घरमा।
त्यही त, अहिले अब अस्ति भर्खर लोकतन्त्र गयो, गणतन्त्र ल्याइयो, राजतन्त्र हटाइयो भन्ने नेताहरूले के पाइयो त जनताले? हजुर जस्ता व्यक्तिले के बुझ्नुभयो लोकतन्त्र आउँदाखेरि?
यी देख्नुभयो नि त, यहाँ भोग्दैछौँ। आज पोहोरको साल यो बेलामा 25 रुपियाँमा एक सागको बिट्टा खान्थ्यौँ, 25 पैसामा, अहिले 25 रुपियाँ हाल्दा पनि पाउँदैन।
पाइँदैन हो, त्यही हो लोकतन्त्र।
अब प्रजातन्त्र, लोकतन्त्र अचेलको सङ्घात्मक राज यो व्यवस्था भनेको त यही रहेछ भन्छौँ। यस कारणले त्यस्ता बेलामा पनि, त्यस्तो स्थितिमा पनि म केही गरेर देखाउँछु भन्ने ओली प्रत्येक पालिकामा 5 बेडको हस्पिटल, प्रत्येक चुनाव क्षेत्रमा बाटो पुर्याइदिने, पूर्व पश्चिम राजमार्ग 4वटा बाटो उसले पुर्याइसक्यो भन्नेदेखि यस कारणले यस्ता
तर भ्रष्टाचार चाहिँ बढी भयो भन्छ नि त फेरि ओली सरकारमा।
खैर अब ओलीलाई जो ओली एक्लै जो गरिरहेको छ नि बाबु, त्यही नै धेरै छ। ओलीलाई साथ दिने मान्छे नि छैन।
काम गर्न दिएका छैनन्
तपाईँहरू मिडियाले नि साथ दिएको छैन हो, नेपालका बुद्धिजीवीले पनि साथ दिएको छैन।
हो।
यसो हेर्छु कुनै बुद्धिजीवीले ओलीलाई प्रशंसा गरेर लेखेको छैन, कुनै मिडियाले प्रशंसा ओलीको तैपनि टिकेर बस्नु त्यो एउटा नेताको सान हो, बुझ्नुभयो?
तर नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो भनेर उफ्रिन्छन् अरू माधव नेपालहरू फेरि।
यता होइन, पहिले नैतिकता अनैतिकता ओलीले केमा गर्यो त्यो पहिले देखाउनु पर्यो नि त। ओलीले अनैतिकता केमा गर्यो? अब अनैतिक मान्छेहरूलाई ल्याएर यो त राजनीति त ऊ यज्ञ भूमि हो बाबु।
अब त्यो गुन्डा पनि आउँछन्, चोर पनि आउँछन्, ठग पनि आउँछन्, यो पनि आउँछन्, त्यो पनि, राजनीतिमा सबै चाहिन्छ, सबैको उपयोग गर्न सक्नुपर्छ त्यो नेताले। र यस कारणले ओलीले त्यस्ता ल्यायो होला दुई चारवटा भ्रष्टाचार यस्तो। अब अहिले किन नाम लिएर नौजवानलाई यो देशको प्रधानमन्त्री हुनु खोज्दैछ?
लिनु न, बताइदिनु।
म लिन्न बाबु, लिन्न। म जस्तो बुढी मान्छेको मुखबाट एउटा नौजवानको दुर्गुण गाउनु हुँदैन, सगुन गाउनुपर्छ। राम्रो कुरो चाहिँ तपाईँलाई सुनाउनुपर्छ, दुर्गुण किन सुनाउनु, नसुनाउनु।
तर भ्रष्टाचार त अन्त्य हुनु पर्यो नि त भन्ने कुरा।
अन्त्य हुनु चाहिँ पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो। हाम्रो प्रत्येक युवा चरित्रवान हुनु पर्यो, प्रत्येक युवा व्यक्तित्ववान हुनु पर्यो, प्रत्येक युवामा एउटा एउटा शानदार क्षमता हुनु पर्यो, अनि मात्रै यो देश बन्छ।
पऱ्यो।
त्यसै बन्छ? के छ यो देशमा? केही पनि छैन। छैन भनौँ भने सबै थोक छ।
सबै छ।
यो देशको सम्पत्ति भनेको जो चिज छ हाम्रो धरतीभित्र, त्यो त हामीले चलाएकै छैन। त्यो चलाउने कुन चाहिँ जेनेरेसन पर्नेछ, कुन चाहिँ युगमा? हामी धेरै धनाढ्य छौँ बाबु, धेरै धनाढ्य छौँ। त्यस्ता धनाढ्य देश, त्यस्ता यसलाई उपयोग गर्ने, यसलाई पहिचान गर्ने, यसलाई चिन्ने, यसको क्षमता जान्ने व्यक्ति नै आएको छैन। अब यो कम्प्युटर युगमा, यो यान्त्रिक युगमा पनि आएर आज देशलाई चिन्ने नेता भेट्टाएको छैन यसले, कठै बिचरा। हेर्नुहोस् त बाबु।
ल हस्, धन्यवाद हजुरलाई समयको लागि।
ल आइदिनु भयो, धेरै धेरै धन्यवाद बाबु।